ल गाइज, मैले चाहिँ आज सुकुटी र घिरौँला पकाउँदैछु। ल, स्वाट्ट पारेर कुकरमा सिटी लाएर बनाउने भनेर मेरो एकजना भ्युवर्सले चाहिँ सुकुटी पनि बनाउनु न भन्नुभएको थियो क्या, त्यही भएर मैले चाहिँ आज सुकुटी बनाउँदैछु। घिरौँला राखेर ग्रेभी बनाउँछु। यस्तो दामी हुन्छ यो राँगाको सुकुटी चाहिँ है। भात त बबालै जान्छ नि अब यो सुकुटीसँग। फुरी अझै चाहिँ एकदम मिठासे छ है। ल, आज यो सुकुटीसँग अब फर्सीको मुन्टा छ अलिकति आल्टाङ उल्टुङ पार्छु, पहेँलो दाल बनाएको छु है। ल गाइज, ल। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज फुटी अजयले बनाएको छ यहाँ चाहिँ बफ सुकुटी घिरौँला राखेर। ल, अनि यो आँप भइहाल्यो, पहेँलो दाल, मुन्टा, गाजर छ यो सलाद, अकबरे खोर्सानी, पानी, यो चाहिँ लङ ग्रेन बासमती राइस है। ल, मेरो एकजना भ्युवर्सले चाहिँ सुकुटीको भिडियो पनि बनाउनु न भन्नुभएको थियो, त्यही भएर उहाँको रिक्वेस्टलाई चाहिँ मैले मान्दै आज चाहिँ सुकुटीको भिडियो बनाएको छु। अब पहिलो गाँस पनि सुकुटी नै टेस्ट गर्छु। ल, तपाईँहरू नि सन्चो सुबिस्तै हुनुहुन्छ होला, राम्रोसँग बस्नुहोस्, मजाले खानुहोस् भन्न चाहन्छु है हजुरहरू। ल लिएँ ल। दामी दामी दामी। यस्तो मिठो भयो सुकुटी। बब्बालै भएछ नि त, दामी मिठो। अकबरे खोर्सानी दामी मिठो रहेछ।
पहेँलो दाल, घिउ र लसुन अनि जिरा फुराएर बनाएको। वाउ। सबै कुरा यति मिठो भएछ, मुन्टा त्यस्तै। पिरो अकबरे अनि पानी परे पनि घाम चरक्क गर्मी, अनि काम पुगिगयो नि खलखल पसिना। जति गर्मी भयो नि चिसो भात त मिठो नि हुन्न हौ। लास्टै पसिना गाह्रो त। सुकुटीले कस्तो मुख मिठो भएको बेलामा गाजर पनि खानु मन लागेन।
एक प्लेट सुकुटी र घिरौँला झ्वाम। घिरौँला त लतक्कै हुन्छ, तेम्पीलाई गएको है। यो चाहिँ दशहरी आँप ल। यति स्वादिलो। वाउ। अगाइयो। सुकुटीसँग भात, यो हिमाल तरिकाको महर्षिको मुन्टा दामी, पहेँलो धान पनि त्यस्तै मिठो भएछ। आँप त झन् दशहरी त एकदम मिठो हुने भइहाल्यो। जो जो साथीहरूले मालदाको फ्यान हुन्छ नि, दशहरी पनि एकचोटि ट्राई गर्नु होला भन्न चाहन्छु। र अब मेरो चाहिँ एकजना फ्यानले चाहिँ सुक्खा रोटी पनि खानुहोस् न भन्नुभएको छ, उहाँको पनि इच्छा पुरा गर्छु म छिटै है। ल, मलाई पछि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। यसरी नै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ छुट्टिन्छु ल। तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। Take care, bye bye.